वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। नमस्कार दर्शकवृन्दहरू, म धर्मेन्द्र कृष्ण पौडेल यहाँहरूको माझमा उपस्थित भइसकेको छु। दर्शकवृन्दहरू, हाम्रो पात्रोको माध्यमबाट विशेष अङ्क लिएर, विशेष अङ्क हरितालिका तीजको विषयवस्तुलाई लिएर दर्शकवृन्दहरू, सर्वप्रथम त सम्पूर्ण सनातनी, सम्पूर्ण नेपाली सनातनी, सम्पूर्ण स्त्री समुदाय, नारी समुदायलाई हरितालिका तीजको धेरै धेरै शुभकामना छ। बडा सुन्दर सुव्यवस्थित ढङ्गबाट यहाँहरूले हरितालिका तीज मनाइ पनि रहनु भएको छ। दर्शकवृन्दहरू, आजको दिन दर खाने दिन रहेको छ, भोलिको दिन हरितालिका तीजको विशेष विधान रहेको छ। दर्शकवृन्दहरू, हरितालिका तीजको तात्पर्य के हो यहाँहरूलाई थाहा छ? हरितालिका तीजको अर्थ हरि भनेको हरयति, जसले हरण गरेर लिएर गयो, कसलाई? तालिका, आलिका भनेको सखी। के भएछ भन्दा भगवान विष्णुको विवाह चाहिँ मा पार्वतीसँग पार्वतीका पिता हिमालयले तारतम मिलाउनु भएछ। हेर्नु है, अब भगवान विष्णुसँग विवाह गराउने कुराकानी भयो, तर मनै मनमा पार्वतीले चाहिँ भगवान शिवको ध्यान गर्नुहुँदो रहेछ, भगवान शिवलाई प्रेम गर्नुहुँदो रहेछ, निश्चल प्रेम गर्नुहुँदो रहेछ। मनमा यो भाव छ कि भगवान शिवसँग विवाह होस्, तर बाबाले विवाह कोसँग गराइदिने कुरा गर्नुभयो? भगवान विष्णुसँग। त मा पार्वती रुदन गर्दै हुनुहुन्थ्यो। त्यति बेला नै सखीहरू आउनुभयो। त हरयति, हरेर, हरण गरेर लुकाएर मा पार्वतीलाई जङ्गलमा ती सखी, तालिका भनेको हजुरको विशेष गरी सखीलाई भनिन्छ, त उहाँ सखीहरूले चाहिँ लुकाएर मा पार्वतीलाई जङ्गलमा लिएर जानुभएको थियो र जुन तिथिमा लिएर जानुभएको थियो त्यो तिथि थियो तृतीया तिथि। त्यसकारणले तीज भनेन भनियो, त्यसकारणले हरितालिका तीज व्रत विधान। दर्शकवृन्दहरू, त अवश्यमेव पनि आजको दिन मा पार्वतीले भगवान शिवलाई प्राप्त गर्नको लागि, शिवत्वलाई प्राप्त गर्नको लागि, शिव भनेको कल्याण, प्रत्येक व्यक्तिले आफ्नो कल्याण चाहन्छ, प्रत्येक सनातनीले कल्याण चाहन्छ, शिवको तात्पर्य कल्याण पनि हुन्छ। त्यसर्थ प्रत्येक नारीले आफ्नो कल्याणको लागि भए पनि आजको दिनको व्रत गर्नुपर्छ। दर्शकवृन्दहरू, त मा पार्वतीले भगवान शिवलाई प्राप्त गर्नको लागि कठोर व्रत लिनुभयो, पानी पनि नखाइकन कठोर व्रत लिनुभयो र जुन व्रतको विधान मा पार्वतीले प्रारम्भ गर्नुभयो त्यही व्रतको विधान प्रत्येक सनातनी नारीले अवलम्बन गरेर आजसम्म गरिरहनु भएको छ। त दर्शकवृन्दहरू, आजको दिन बडा विशेष छ, प्रेमलाई प्राप्त गर्ने दिन छ यो। वास्तविकतामा भन्दाखेरि प्रत्येक नारीले, प्रत्येक स्त्रीले आफ्नो प्रेमलाई प्राप्त गर्ने दिन हो। यदि विवाह भइसकेको छ भने प्रेम सम्बन्ध सुमधुर होस्, दाम्पत्य जीवन श्रेष्ठ होस् भन्ने भावको साथमा हामीले आजको दिन व्रत गर्नुपर्ने हुन्छ। यदि विवाह भएको छैन भने भगवान शिवको समान हामीलाई पतिको रूपमा भगवान शिवको समान सदचरित्र, आचरणशील यस्ता पुरुषसँग हाम्रो विवाह होस् भन्ने मनोकामना हामीले राख्नुपर्छ। दर्शकवृन्दहरू, त आजको दिन प्रेमको दिन हो। वास्तविकतामा हरितालिका तीज भनेको प्रेमको व्रत हो, प्रेम प्राप्त गर्ने व्रत हो। र सत्य भन्दैछु दर्शकवृन्दहरू, आजको समाजमा, आजको समयमा यदि केही खाँचो विषय छ जो छँदै छैन, त्यो प्रेम हो दर्शकवृन्दहरू। त्यसकारणले प्रेम प्राप्ति गर्ने दिन रहेको छ आजको दिन। त्यसै बडा सुन्दर भावको साथमा प्रेमलाई प्राप्ति गरौँ। के गर्नुपर्छ, के खाने, के नखाने, यी सबै कुराहरूको विषयवस्तुमा व्रत विधिका केही कुराहरू पनि अब हामीले गर्नेछौँ आजको दिन। र अवश्यमेव पनि बिहानको सत्रमा सर्वप्रथम स्नान गर्ने, स्नान गरिसकेपछि अनि त्यसपछि आफ्नो नित्य कर्म सिद्ध्याउने, नित्य कर्म सिद्ध्याइसकेपछि दर्शकवृन्दहरू प्रत्येक स्त्रीले, प्रत्येक नारीले अनि सुन्दर मन्दिरमा गएर पहिला त सुन्दर सुन्दर वस्त्र आभूषणहरू हामी अलङ्कृत हुने, विवाह भएको छ भने त्यही अनुसारको अलङ्कार हामीले धारण गर्ने, विवाह भएको छैन भने त्यही अनुसारको अलङ्कार हामीले धारण गर्ने। अनि त्यसपछि दर्शकवृन्दहरू अवश्यमै पनि सबभन्दा पहिला सङ्कल्प गर्ने कि अमुक गोत्रमा उत्पन्न भएको अमुक नाम गरेकी मैले यस विधिको माध्यमबाट भगवान शिवलाई यजन गर्ने प्रयास गर्दैछु र मेरो श्रीमानको आयु लामो होस् र हाम्रो बीचमा प्रेम सम्बन्ध बनिरहोस्, अटुट प्रेम सम्बन्ध, प्रगाढ प्रेम सम्बन्ध प्राप्त होस्। दर्शकवृन्दहरू, एउटा कुरा भनौँ, आजकल एउटा समाजमा विकृति फैलिएको छ एउटा।
कि समानताका स्थितिको कुरा गरेर अनि हाम्रा तीज त्योहारलाई पनि कहिलेकाहीँ आक्रमण गर्ने काम गर्छन्। यो वास्तविकतामा कसैको वर्चस्वको लडाइँ होइन कि तिमी ठुलो कि म ठुलो भन्ने कुरा होइन दर्शकवृन्दहरू। यो प्रेमको विषयवस्तु हो। यो प्रेममा कोही ठुलो सानो हुन्छ? आफै विचार गरौँ न, प्रेममा कोही ठुलो सानो हुँदैन दर्शकवृन्दहरू। यो त प्रेमको विषयवस्तु हो। नभए आफै विचार गर्नुहोस्, मा पार्वती को हुन्? मा पार्वती स्वयं पावर शक्तिदाता, सम्पूर्ण त्रिभुवनको शक्ति मा पार्वतीको हातमा छ, हत्केलामा छ दर्शकवृन्दहरू। मा पार्वतीले चाहनुभयो भने भ्रिकुटी विलास सृष्टिलाई हो, एकपल्ट भ्रिकुटीलाई यदि टेढो र तिर्छा गरिदिनु भयो भने पुरै संसार समाप्त हुन्छ। त उहाँलाई कुनै प्रकारको शक्तिको विषयवस्तुलाई लिएर उहाँले व्रत उपवास गर्नुभएको थियो त होइन नि दर्शकवृन्दहरू, प्रेमलाई प्राप्त गर्नको लागि गर्नुभएको थियो। त्यसर्थ यो कुनै वर्चस्वताको लडाइँ होइन, यो प्रेम प्राप्तिको विषय हो। फेरि पुनः रिपिट गरेँ। त्यसकारणले दर्शकवृन्दहरू, यस दिन हामीले सबभन्दा पहिले दियो, कलश, गणेश विशेष रूपमा यी सबैको पूजा आराधना इत्यादि गर्नुपर्ने हुन्छ। अनि अन्ततोगत्वा भगवान शिवको आराधना गर्नुपर्ने हुन्छ। वन्दे देव उमापतिं सुरगुरुं वन्दे जगत्कारणं वन्दे पन्नगभूषणं मृगधरं वन्दे पशूनां पतिं वन्दे सूर्यशशाङ्कवह्निनयनं वन्दे मुकुन्दप्रियं वन्दे भक्तजनाश्रयं च वरदं वन्दे शिवं शङ्करं। भगवान शिव र मा पार्वतीको समान हाम्रो दाम्पत्य जीवन होस् भनेर बडा सुन्दर भावको साथमा उपवास भनेको हामी व्रत लिन्छौँ नि दर्शकवृन्दहरू, भगवान शिवको समीपमा जानु पर्यो, मा पार्वतीको समीपमा जानु पर्यो। के भनिएको छ? भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ। जब हाम्रो जीवनमा श्रद्धा आउँछ, जब हाम्रो जीवनमा विश्वास आउँछ, अनि तीजको व्रत पूर्ण हुन्छ दर्शकवृन्दहरू। प्रत्येक स्त्रीको मन पार्वतीको समान श्रद्धाबाट भरिएको होस्, प्रत्येक पुरुषको मन विश्वास भगवान शिवको समान विश्वासबाट भरिएको होस्। जब ट्रस्ट हुन्छ, जब फेथ हुन्छ, दुईटै कुरा जब समामेलन हुन्छ, अनि बल्ल बडा सुन्दर सुन्दर महाराज रचना हुन्छ। त्यो रचना हुन्छ सुन्दर प्रेमको रचना, सुन्दर दाम्पत्य जीवनको रचना। त्यसकारणले गर्दा यो उपवास भनेको त विशेष गरी भक्तिपरक भएर श्रद्धानुरूपम फलहेतुकत्वात् भनिएको छ नि, श्रद्धा अनुसार फलको प्राप्ति हुन्छ। त्यसकारणले गर्दाखेरि हामीले व्रतमा के खाने के नखाने भन्ने कुराहरू पनि यहाँहरूलाई रहेको छ दर्शकवृन्दहरू। अब यहाँहरूले सुन्नुभएको छ, ओहो तीजको व्रत हो, जल त खानु नै हुँदैन भनेर सुन्नुभएको छ होला। तर यदि तपाईँ सक्नु हुँदैन, तपाईँको अवस्था ठिक छैन, तपाईँ रुग्ण हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ भने तपाईँले आदेश प्राप्त गरेर श्रीमानको अवश्य पनि जल ग्रहण गर्न सक्नुहुन्छ। तर यदि तपाईँ दीर्घरोगी हुनुहुन्छ, तपाईँले केही नखाइकन तपाईँले दबाई खानै पर्छ भन्ने यदि त्यस्तो परिस्थिति छ भने आफ्नो शरीरलाई कहिले पनि त्यस्तो पीडामा पार्नु हुँदैन दर्शकवृन्दहरू। अवश्यमेव पनि यहाँहरूले फल इत्यादि खाएर या फेरि व्रतका जो सामग्रीहरू रहेका छन्, अब यो दिन आजको दिन विशेष गरी तेल भयो, नुन भयो इत्यादि चाहिँ खानु हुँदैन, तर अन्य कुराहरू कन्दमूल इत्यादि खाएर भए पनि अनि यहाँले बडा सुन्दर भावको साथमा हामीले व्रत लिन सक्छौँ। र दिनभरि यहाँहरू खुब इन्जोय गर्नुहोस्, सबै कुरा गर्नुहोस्, आनन्द लिनुहोस्। तर एउटा कुरा भन्छु, तर जे गर्नुहोस् नेपालीपन झल्किनु पर्यो, तपाईँको संस्कार संस्कृति झल्किनु पर्यो। हाम्रो माध्यमबाट हामी व्रत विधिमा बसेका छौँ र हाम्रो माध्यमबाट कुनै विकृति नफैलियोस्। हामी जे गर्दा पनि, हामीले नाच्दा पनि, हामीले गाउँदा पनि, हामी रमाउँदा पनि हाम्रो संस्कार र संस्कृति चाहिँ अवश्य पनि झल्कियोस्। यो विषयवस्तुमा चाहिँ प्रत्येक नारीले विचार गर्नुपर्ने हुन्छ दर्शकवृन्द। अब यसमा पनि पुनः एकपल्ट सम्पूर्ण सनातनी, सम्पूर्ण नेपाली समुदाय, सम्पूर्ण नारी जगतलाई, सम्पूर्ण स्त्रीवर्गलाई हरितालिका तीजको धेरै धेरै शुभकामना म धर्मेन्द्र कृष्ण पौडेलको माध्यमबाट, हाम्रो पात्रको माध्यमबाट यहाँहरूलाई टक्राउन चाहन्छु। दर्शकवृन्दहरू, अवश्य पनि यहाँहरूले बडा सुन्दर भावको साथमा हरितालिका तीजलाई बडा सुन्दर सुरम्य विषयवस्तुबाट यहाँहरूले अगाडि बढाउनुहुन्छ। अवश्य पनि सबैलाई जय जय श्री राधे।